आज मिति 2083 साल आषाढ महिनाको 30 गते मङ्गलबार, तदनुसार जुलाई 14 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 30 गते मङ्गलबार, तदनुसार जुलाई 14 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज दर्श श्राद्ध र हलो बार्ने, त्यस्तै शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। आषाढ महिना कृष्ण पक्षको अमावस्या तिथि रहेको छ 26 घडी 35 पलाको, जो दिनको 3 बजेर 56 मिनटसम्म रहनेछ र तत्पश्चात भने प्रतिपदा तिथि प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र रहेको छ 52 घडी 0 पलाको, रातको 2 बजेर 6 मिनटसम्म रहनेछ। त्यस्तै व्याघात योग रहेको छ 21 घडी 30 पलाको, दिनको 1 बजेर 54 मिनटसम्म रहनेछ र तत्पश्चात हर्षण योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा आज नागकरण रहेको छ 3 बजेर 56 मिनटसम्म र तत्पश्चात भने किस्तुघ्नकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मिथुन राशिमा रहनेछन् बेलुका 8 बजेर 28 मिनटसम्म र तत्पश्चात कर्कटमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 18 मिनटदेखि ठिक 7 बजेसम्म रोग बेलाको समय रहनेछ र 7 बजेबाट 8 बजेर 42 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 8 बजेर 42 मिनटदेखि 10 बजेर 24 मिनटसम्म चर बेलाको समय रहनेछ र 10 बजेर 24 मिनटदेखि दिनको 12 बजेर 6 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 12 बजेर 6 मिनटदेखि 1 बजेर 48 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 1 बजेर 48 मिनटदेखि 3 बजेर 30 मिनटसम्म काल बेलाको समय रहनेछ भने 3 बजेर 30 मिनटदेखि बेलुकाको 5 बजेर 12 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 5 बजेर 12 मिनटदेखि साँझको ठिक 7 बजेसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन पराक्रम स्थानमा चन्द्रमाको उपस्थितिसँगै सुरु हुने भएकाले मेष राशिका जातकहरूमा अद्भुत ऊर्जा र उत्साह सञ्चार हुने देखिएको छ। रोकिएका पुराना कामहरूलाई फेरि गति दिनका लागि हजुरले चाल्नुभएको कदम फलदायी साबित हुनेछ भने कार्यक्षेत्रमा सहकर्मीहरूले तपाईँको कार्यशैलीको आज प्रशंसा गर्नेछन्। साथै नवीन लगानीका लागि पनि वातावरण अनुकूल बनेर जाने देखिएको छ। बेलुकी पख चन्द्रमाको राशि परिवर्तनले घरायसी सुख र पारिवारिक सद्भावमा वृद्धि गराउनेछ। साथै स्वास्थ्यमा भने मौसमका कारण केही शिथिलता आउन सक्ने भएकाले खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले दिन मध्यम फलदायी रहनेछ। फजुल खर्च नियन्त्रण गर्नु उत्तम हुनेछ। चुनौतीहरू पहाड जस्तै हुन्, जसलाई पार गरेपछि मात्र हजुरले सफलताको सुन्दर क्षितिज देख्न पाउनुहुनेछ।
तसर्थ निरन्तर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन वाणी र धन स्थानमा चन्द्रमाको प्रभाव रहनाले बोलीको प्रभाव बढेर जाने खालको योग परेको छ। तपाईँको मधुर र तार्किक संवादले बिग्रन लागेका सम्बन्धहरूलाई पुनः सुमधुर बनाउन मद्दत गर्ने देखिएको छ। आर्थिक मामिलामा आजको दिन निकै सुखद रहने योग परेको छ भने लामो समयदेखि फसेको धन फिर्ता हुन सक्ने सम्भावना पनि रहेको छ। कार्यक्षेत्रमा तपाईँको बौद्धिक क्षमताको कदर हुनेछ र बेलुकी पख चन्द्रमाको दोस्रो भावमा प्रवेशले गर्दा यात्राको योग पनि बन्न सक्छ, जसले तपाईँलाई नयाँ अवसरहरूसँग जोड्नेछ। साथै पारिवारिक जमघटमा सहभागी हुने अवसर पनि मिल्न सक्ने देखिएको छ, जसले मनमा नयाँ उमङ्ग भर्नेछ र स्वास्थ्य अवस्था पूर्ण रूपमा सबल रहने र स्वास्थ्यले पनि यहाँलाई आज साथ दिने देखिएको छ। यदि तपाईँको यात्रा सही दिशामा छ भने गन्तव्यमा पुग्न लाग्ने समयले हजुरको धैर्यलाई अझ बलियो बनाउँदछ। धीर बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा भ्रमण गरिरहेकाले र सूर्यको पनि साथ रहनाले मिथुन राशिका जातकहरूमा मानसिक स्पष्टता र निर्णय क्षमता उच्च रहने देखिएको छ। व्यापार व्यवसायमा सोचेभन्दा राम्रो मुनाफा आर्जन हुने योग पनि परिरहेको छ। नयाँ योजनाहरू कार्यान्वयन गर्न आजको दिन निकै उपयुक्त मानिन्छ। सामाजिक कार्यमा तपाईँको सक्रियता बढेर जानेछ भने जसले समाजमा तपाईँको प्रतिष्ठा अझ उच्च पनि बनाउनेछ। बेलुकी पख चन्द्रमा धनस्थानमा जाने भएकाले सञ्चित धनमा वृद्धि हुने र नयाँ आम्दानीका स्रोतहरू फेला पर्ने सम्भावना पनि देखिएको छ। पारिवारिक जीवनमा जीवनसाथीको पूर्ण सहयोग र माया प्राप्त हुनाले मन प्रफुल्लित रहनेछ। परिवर्तन संसारको नियम हो। हजुरले आफूलाई बदल्नु नै परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिनु हो। समयसँगै आफ्नो भावना, विचार, व्यवहारलाई पनि बदलेर जान सक्दा दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि आजको दिनको पूर्वार्धमा चन्द्रमा द्वादश भावमा रहनाले खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ र अनावश्यक दौडधुप पनि हुन सक्छ, तर आत्तिनुपर्ने अवस्था भने छैन, किनकि उच्च स्थानका देवगुरु बृहस्पतिको अनुकूलताले गर्दा तपाईँलाई हरेक सङ्कटबाट बचाउनेछ। आज कार्यक्षेत्रमा रचनात्मक कार्य गरेर हजुरले सबैको मन आज जित्न सक्नुहुनेछ। बेलुकी पख भने चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने हुनाले दिनभरिको थकान मेटिनेछ र मनमा नयाँ उत्साह पनि जागृत हुने देखिएको छ। आध्यात्मिक चिन्तन र योग ध्यानतर्फ तपाईँको रुचि बढेर जानेछ भने जसले मानसिक शान्ति प्रदान गर्नेछ। हतारमा कुनै पनि ठूला आर्थिक निर्णयहरू नलिनु नै तपाईँको लागि उत्तम हुने देखिएको छ। अँध्यारो जतिसुकै बाक्लो भए पनि तपाईँभित्र बलेको दृढ इच्छा शक्तिको सानो दियो नै उज्यालोका लागि काफी हुँदछ। आफ्नो आत्मविश्वासको दीपलाई निभ्न नदिनुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि आजको दिन विशेष गरेर ग्रह गोचर अत्यन्तै लाभकारी सिद्ध हुने देखिएको छ। एकादश भावको चन्द्रमाले आम्दानीका नयाँ ढोकाहरू खोल्नेछ र पुराना लगानीबाट राम्रो प्रतिफल पनि मिल्ने खालको योग परिरहेको छ। मित्र तथा भाइ बन्धुहरूबाट साथै मान्यजनबाट पनि आज आशातीत सहयोग प्राप्त हुने योग परिरहेको छ र अधुरा कामहरू सजिलै सम्पन्न गर्न पनि त्यसले तपाईँलाई थप मद्दत पुर्याउने खालको योग परिरहेको छ। कार्यस्थलमा तपाईँको नेतृत्वदायी भूमिकाको आज उच्च मूल्याङ्कन हुनेछ। बेलुकी पख चन्द्रमा व्यय स्थानमा जाने भएकाले वैदेशिक कार्य वा लामो दूरीको यात्राको योजना पनि बन्न सक्छ। स्वास्थ्यका दृष्टिकोणले दिन अनुकूल छ, तर पनि बेलुकीको समयमा आँखा वा टाउको दुखाइको समस्या भने हुन सक्ने भएकाले सतर्क रहनु उत्तम हुनेछ। परिस्थिति सधैँ तपाईँको पक्षमा नहुन पनि सक्छ, तर तपाईँको सकारात्मक दृष्टिकोण सधैँ तपाईँकै नियन्त्रणमा हुन्छ। सकारात्मक बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि आजको दिन दशम अर्थात् कर्म भावमा चन्द्रमा र मिथुन राशिको सूर्यको प्रभावले गर्दा करियरमा ठूलो फड्को मार्ने अवसर मिल्नेछ।
प्रशासनिक तथा सरकारी कामकाजमा तपाईलाई सफलता पनि प्राप्त हुनेछ। साथै व्यापारमा नयाँ सम्झौताहरू हुन सक्छन्, जसले भविष्यमा ठूलो लाभ प्रदान गर्ने खालको योग परेको छ। परिवारका ज्येष्ठ सदस्यहरूको आशीर्वादले तपाईँको आत्मविश्वास बलियो बनाएर जानेछ भने बेलुकी पख चन्द्रमा लाभ स्थानमा प्रवेश गर्दा सुखद समाचार सुन्न पाउने खालको योग परेको छ। मित्रहरूसँग रमाइलो भेटघाट हुनेछ र मानसिक रूपमा तपाईँ निकै शान्त र सन्तुष्ट रहेको महसुस गर्न सक्नुहुनेछ। प्रेम जीवनमा रहेका जातकहरूका लागि आपसी विश्वास अझ प्रगाढ र मजबुत बन्ने खालको योग पनि परिरहेको छ। ठूला सफलताहरू रातारात मिल्दैनन्। तपाईँले दैनिक रूपमा चाल्नुभएको साना साना पाइलीहरूले नै इतिहास रचिरहेका हुन्छन्। तसर्थ आफ्ना पाइलालाई भने नरोकी अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन भाग्यस्थानमा चन्द्रमाको गोचर हुनाले भाग्यले पूर्ण रूपमा साथ दिने खालको योग परेको छ। धार्मिक तथा माङ्गलिक कार्यमा तपाईँको सहभागिता बढ्नेछ र लामो समयदेखि रोकिएका वैदेशिक क्षेत्रका कामहरू आज सुचारू हुन पनि सक्नेछन्। कार्यक्षेत्रमा हजुरको कामको कदर गर्दै नयाँ जिम्मेवारी सुम्पिन सक्ने अथवा नयाँ जिम्मेवारी सम्हाल्नुपर्ने हुन सक्छ, जसले तपाईँको प्रतिष्ठा बढाउनेछ र बेलुकी पख चन्द्रमा कर्मभावमा प्रवेश गर्दा व्यवसायमा थप व्यस्तता पनि बढ्ने योग परिरहेको छ र मेहनतको उचित फल आज तपाईँलाई प्राप्त हुनेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। साथै सन्तान पक्षबाट खुसीको खबर पनि सुन्न पाउने खालको योग परिरहेको छ। स्वास्थ्य सबल रहनेछ र दिनको भरपूर सदुपयोग गर्नु उत्तम हुनेछ। भाग्यको ढोका ढकढक्याउँदा तपाईँको कडा परिश्रम र तयारीले नै त्यसलाई स्वागत गर्न बसिरहेको हुन्छ। तसर्थ भाग्यले तब स्वागत गर्छ तपाईँ जब आफ्नो परिश्रम र कडा मेहनत त्यहाँ प्रस्तुत गर्नुहुन्छ। आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन सुरुवाती समयमा चन्द्रमा अष्टम भावमा रहने भएकाले स्वास्थ्यमा केही उतार चढाव वा कार्यमा सामान्य ढिलाइ हुन सक्ने सम्भावना देखिएको छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा विशेष सावधानी अपनाउनु तपाईँको लागि उत्तम हुनेछ। यद्यपि बेलुकी पख चन्द्रमा भाग्यस्थानमा प्रवेश गर्ने हुनाले अचानक परिस्थिति तपाईँको अनुकूल बन्न थाल्नेछ। रोकिएका कामहरू ह्वात्तै अगाडि बढ्नेछन् र मनको अलमल पनि हटेर जाने खालको योग परेको छ। आर्थिक लेनदेनमा अलि सजग रहनु उत्तम हुनेछ र कसैलाई बिना सम्झौता ऋण लगानी नगर्नु नै बुद्धिमानी साबित हुनेछ। आज जीवनसाथीको भावनात्मक सहयोगले तपाईँलाई मानसिक रूपमा ठूलो राहत र ऊर्जा प्रदान गर्ने देखिएको छ। कठिनाइहरू तपाईँलाई कमजोर बनाउन होइन, तपाईँभित्र लुकेको वास्तविक शक्ति चिनाउन र जगाउनको लागि आउने गर्दछन्। कठिनाइहरूसँग नडराइकन अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका मानवहरूका लागि आजको दिन सप्तम भावको चन्द्रमाको प्रभावले व्यापार व्यवसाय र साझेदारीका कार्यहरूमा अत्यन्तै उत्तम फल मिल्ने खालको योग परेको छ। नयाँ व्यावसायिक सम्बन्धहरू स्थापना हुन सक्छन् र दाम्पत्य जीवनमा मधुरता पनि छाउने खालको योग परेको छ। साथै आपसी समझदारीहरू अझ मजबुत बनेर जानेछन् र केही असमझदारी भए तिनीहरू पनि स्वतः हटेर जाने खालको योग परेको छ। कार्यक्षेत्रमा तपाईँको रचनात्मकताको आज उच्च प्रशंसा हुनेछ। बेलुकी पख चन्द्रमा अष्टम भावमा जाने भएकाले रातिको समयमा यात्रा गर्दा वा खानपान गर्दा अलि सतर्क रहनु उत्तम हुनेछ। अनावश्यक वादविवादबाट टाढै रहनु तपाईँको लागि उत्तम साबित हुनेछ भने विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा केही एकाग्रताको कमी भने हुन सक्छ, जसका लागि थप मेहनतको आवश्यकता देखिएको छ। भविष्यको चिन्तामा वर्तमानलाई नगुमाउनुहोस्। आजको राम्रो कर्म नै हजुरको भोलिको सुखद आधार हो। यसैलाई आधार मानेर अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन षष्ठम भावमा चन्द्रमा रहने हुनाले शत्रुहरू स्वतः परास्त हुनेछन् र पुराना मुद्दा वा विवादहरू तपाईँको पक्षमा आज समाधान भएर जाने खालको योग पनि परिरहेको छ। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ र तपाईँले नयाँ ऊर्जा महसुस गर्न सक्नुहुनेछ। ऋण वा कर्जासँग सम्बन्धित मामिलाहरूमा प्रगति देखिनेछ। बेलुकी पख चन्द्रमा सप्तम भावमा प्रवेश गर्दा व्यापारिक यात्राको योग बन्नेछ र साझेदारीका कामहरू पनि अगाडि बढ्न सक्ने देखिएको छ।
जीवनसाथीसँग गुणस्तरीय समय बिताउने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। घर परिवारमा नयाँ चहल पहल हुनाले मन प्रसन्न रहनेछ। कला र सङ्गीत क्षेत्रमा रुचि भएका जातकहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक साबित हुन सक्ने खालको योग परिरहेको छ। धैर्य र निरन्तरता यस्ता हतियार हुन् जसले तपाईलाई संसारको जुनसुकै कठिन मोडमा पनि विजयी बनाउन मद्दत पुर्याउँछन्। तसर्थ धीर भएर निरन्तर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन पञ्चम भावमा चन्द्रमाको उपस्थिति हुनाले बौद्धिक कार्य, लेखन तथा रचनात्मक क्षेत्रमा ठूलो सफलता मिल्ने योग परिरहेको छ। विद्यार्थीवर्गका लागि प्रतियोगितात्मक परीक्षा वा अध्ययनमा सोचे जस्तै नतिजा हात लाग्ने खालको योग पनि परेको छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि दिन यादगार रहनेछ। साथै बेलुकी पख चन्द्रमा षष्ठ भावमा जाने भएकाले स्वास्थ्यको मामिलामा भने अलि सजग नै रहनु उत्तम हुनेछ। विशेष गरी पेटसँग सम्बन्धित समस्याले सताउन सक्ने सम्भावना प्रबल देखिएको छ। आर्थिक रूपमा दिन राम्रै रहनेछ र आम्दानीका नयाँ मार्गहरू पनि फेला पर्न सक्ने सम्भावना रहेका छन्। कार्यस्थलमा तपाईँको नम्र व्यवहारका कारण वरिष्ठ अधिकारीहरू हजुरसँग निकै प्रभावित बनेर जानेछन्। आज ज्ञान र अनुभवको भण्डार कहिले खेर जाँदैन। तपाईँले आज सिक्नुभएको कुराले भोलि ठुलो मार्ग निर्देशन गर्नेछ। तसर्थ आफ्ना सिप र कलाहरूलाई, अनुभवलाई जगेर्ना गरेर अगाडि बढ्नुहोस्, उपयोग गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका मानवहरूका लागि आजको दिन चौथो भावमा चन्द्रमा र कर्कट राशिका उच्चका देवगुरु बृहस्पति रहेकाले भूमि, वाहन वा भौतिक सुख सुविधाका साधनहरू खरिद गर्ने योग बलियो देखिएको छ। पारिवारिक वातावरण अत्यन्तै सौहार्दपूर्ण र आनन्ददायी रहने खालको योग पनि परिरहेको छ, जसले तपाईँलाई मानसिक रूपमा ढुक्क बनाउनेछ। आज कार्यक्षेत्रमा केही कार्यभार बढे पनि तपाईँले त्यसलाई सहजै व्यवस्थापन गर्न सक्नुहुनेछ। बेलुकी पख चन्द्रमा पञ्चम भावमा प्रवेश गर्ने हुनाले सन्तान सुख मिल्नेछ र आकस्मिक धन लाभको सम्भावना पनि रहनेछ। स्वास्थ्य बलियो रहेको छ र हजुरको परोपकारी भावनाले गर्दा समाजमा सम्मान र प्रतिष्ठा अझ बढेर जानेछ र तपाईँको बोलीको प्रभाव पनि आज मजबुत देखिएको छ। तपाईँको मनको शान्ति नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। बाहिरी कोलाहलले यसलाई कहिले पनि डगमगाउन नदिनुहोस्। दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।